यता बहिनी चाहिँ नाच्दै हुनुहुन्छ भने मेरो प्यारी श्रीमस्ते।
छ्याप्प खान पाइन्छ यहाँ जङ्गलतिर।
तिन भाइ ठिक छ है? नमस्ते ढोक दिया।
रिस उठ्यो
बिटु।
ए ऊ उताबाट यसरी
नमस्ते छोरा, स्याबास सेवा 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 सेवा। ओहो के यस्तो गन्ध आयो गाँठे? ओ तेरिका, ओहो के मरेछ यार।
तातो पानी छ त यार।
ल फेरि ठ्याक्कै बस आयो उताबाट। ल ल ल ल ल ल न, ओ परबाट बस आयो। नमस्कार दर्शकवृन्दहरू, हामी आज वाकिङको लागि चाहिँ सिङ्गापुरको यो बुकित तिमा हिल, जहाँ चाहिँ तपाईँले यो जुन दृश्य देख्नु भएको छ यो टावरको, यसलाई चाहिँ हामीले बुकित तिमा हिल भनिन्छ भने यो जुन फ्लाइओभर रोड छ यहाँ यदि यसरी हेर्दै गयो भने हामीले यहाँ चाहिँ एउटा फ्लाइओभर देखिन्छ। यो फ्लाइओभरबाट हुँदै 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 है हुँदै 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 हामी चाहिँ वाकिङको लागि चाहिँ जाँदैछौँ। हामी तिन घर, हाम्रो तिन घर नम्बरी आएको छौँ। यसमा चाहिँ मेरो नम्बरी mister Dal AKA also known as Ishwar Pun.
या Yes yes, आज वाकिङ होइन, हाइकिङ।
आजको वाकिङ चाहिँ आज दरै होला जस्तो छ। ए सरी, हाइकिङ या
हाइकिङ रुट राइफल रेन्जबाट मेक्रेजीसम्म लामै हुन्छ, 14 km plus.
ओके, त्यसै गरेर Okay, उहाँ चाहिँ आजको मेन लिडर।
Thank you.
त्यसै गरेर हाम्रो बहिनी यता तारा बहिनी, यसै गरी हाम्रो विमल नम्बर यहाँ हुनुहुन्छ।
नमस्कार मदनजी, हाम्रो अब फोर म्यानको टिमबाट अहिले थ्री म्यान भइरहेछ।
या अब हामी चाहिँ या
अब यो थ्री म्यानको नि अब कन्टिन्यू यो रुट चाहिँ सधैँभरि हामी क्यारी गर्न पाऊँ।
यस
नेपाल गएर फेरि फोर म्यान सुरु हुन्छ।
ओके, यता बहिनी चाहिँ नाच्दै हुनुहुन्छ भने मेरो प्यारी श्रीमस्ते मिना, हामी सबै यसरी चाहिँ तिन घर आज कति भनेपछि 14-15 हुन्छ दल,
14 plus, 14 plus
14 plus है। आशा गरौँ भरे पानी पर्दैन होला होइन।
पर्दैन पर्दैन आज।
ल सुरु गर्यो।
यो तलको चाहिँ रेलवे कोरिडोर साइकल ट्र्याक
हो पुरानो हो यो बाटो, करेक्ट करेक्ट।
पुरानो रेल, पहिला जमानाको रेल,
यो चाहिँ पहिला सिङ्गापुरको चाहिँ रेल हिँड्ने बाटो जुन मलेसिया टु सिङ्गापुर थियो, अहिले चाहिँ छैन। अहिले चाहिँ रेलवे कोरिडोर भनेर नामाकरण गरेको छ। फर्स्टमा के देख्यो यहाँ फेरि? ल यस्तो यस्तो खालको छ, डुब्स रहेछ।
सिङ्गापुरको हाइकिङ रुट सुरु भयो।
सुरु भयो सुरु भयो।
अब नेपालमा गएर हामीले यस्तै खालको रुट बनाउनुपर्छ।
यस घडी दब्यो। ल साउन्ड पनि चराचुरुङ्गी किरा फट्याङ्ग्रा साउन्डहरू यस्तो मजासँग बनाएको छ। ल जङ्गलको बिचमा हाइकिङ रुट। म त अघि यहाँ तलबाट भनेको नि त, दल जाने भनेको, ए यहाँबाट पो।
हामीले खान्थ्यो त, तल घामले खान्थ्यो कि।
यस्तो मजाले बार चाहिँ लगाइदिएको छ तारको। यहाँबाट होइन कि यहाँबाट छुट्ने?
ए
तर यहाँ टुप्पो आयो दो बाटो, यताबाट
यतैबाट जाऊँ न त, आज यतैबाट जाऊँ कि। ए पहिला त उता क्रस गर्नु पऱ्यो नि त, पहिला त क्रस गर्नु पऱ्यो नि सर।
के कहाँबाट माथि पुग्नु पऱ्यो होला नि त।
पहिला त्यो बाटो त क्रस गर्नु पऱ्यो नि।
त्यो माथि चढ्ने,
त्यहाँबाट होइन, लेफ्ट जाउँला क्या।
माथि नजाने सिधै। घाम चाहिँ एकदमै लागेको छ है।
या
यो घाम चाहिँ जो सिङ्गापुरको वेदरमा
त्यही भएर त जङ्गलतिर आइँदैछ।
जङ्गल आइरहेछ।
यहाँको विशेषता भनेको डिसेम्बरमा हुन्छ कि यहाँको दुरेन, अरू ठाउँमा चाहिँ जुन जुलाईमा हुन्छ, यहाँ चाहिँ डिसेम्बरमा छ्याप्प खान पाइन्छ यहाँ जङ्गलतिर।
आशा गरौँ। अहिले केही छैन होला जङ्गलतिर खास त।
अहिले त कहाँ हुन्छ त,
होइन
ए खासै उता जानु भनेको होइन माथि जानुमा?
जाम्ला।
डाँडा नजाने? कुन डाँडा?
माथि
ए यता नि छ र डाँडा?
अर्को डाँडा उता पारी गऱ्यो, उता तल झन् छिटो।
ए हो र?
त्यो त यो बाटो त पहिला आएको हामी, यो बाटो होइन र
पहिला सुरुमा उकालो झर्ने क्या,
ए
त्यो भएर पो उकालो त्यो कि त्यो बाटो
मिस गरिदिएछ नि त यार।
पर पर जस्तो लाग्छ कि अरे।
यो त अस्ति नै बाटो हो नि।
यो बाटो कुन हुँदैछ? तल तल गएको यो तल बाटो।
तल्लो बाटो यसरी जानु नि।
कहाँ
मैले भनेको यही हो
यो बाटो होइन, अस्ति हामी गएको यताबाट है।
जाउँ ल। उता त हामी अस्ति गएको होइन, ठिकै छ त।
अँ अहिले चाहिँ यताबाट
माथिबाट गयो जस्तो लागेको थियो।
त पुग्ने त्यतै हो के अरे हुन त है। ए 3 km 6 थियो। ल बिस्तारै बिस्तारै।
होइन सिङ्काउली होला यो।
हजुर
के सिङ्काउली?
सिनामन सिङ्काउली त होइन साथी, सिनामनको रुख होइन नि।
सिनामेन।
नपतान तिमी चुताल र सुँघाउ होइन। हाम्रो नेपालको त्यस्तो हुन्छ, यो देख्दा त्यस्तै छ तर होइन नि। खेत ट्राई गर्लौ है, ट्राई गर्लौ, बिर्सेर पनि
अहिले चाहिँ हामी जमिनमा आइपुग्यौँ। अघि चाहिँ हामी काठे पुलमा हिँड्दै थियौँ।
आमा हौ आमा हौ आमा हौ आमा हौ। हेर त बाहिर परेको झोल हेर त, के पोसेको
अलिक शीतल भयो अहिले चाहिँ। ल ल पछाडिको टोली के हुँदैछ? ठिकै छौँ हामी पछाडि।
नमस्ते दर्शन ढोकिया भन्नु त।
ढोकिदिया।
ढोकिया
तिन भाइ ठिक छ है? नमस्ते ढोकिदिया।
नमस्ते ढोकिया, रिस उठ्यो भने ढोकिया। म दाइको
हामी यसरी जङ्गलमा हिँड्दै गर्दाखेरि यस्तो क्यामेराहरू चाहिँ ठाउँ ठाउँ राखिदिएको हुन्छ ताकि मान्छे इनकेस हरायो भने अफ ट्र्याक भएको खण्डमा चाहिँ पत्ता लगाउन लागि एकदम सजिलो लागि यसरी सिसिटिभीहरू चाहिँ जडान गरेर राखेको हुन्छ। यो जङ्गल जङ्गलै हो, हामी अहिले पर पुगिसक्यो टोलीहरू। ल अहिले हामी यो बाटो होइन अफ रोड भनौँ के हुनु यो बाटो हुँदै हुँदै अहिले फेरि पिच बाटो आएको छ। यहाँ अब विमल नम्बर के हेर्छ कता यो रोडमा फेरि तल बाटो फेरि। अहिले चाहिँ हामी कहाँ छौँ? यहाँ छौँ। यो होइन,
हामी खास यसरी अस्ति अस्ति यता आएको थियो ट्रायल, हामी सिधा यो कता आयो काम्पुङ ट्रायल क्वालिटी नगएर यता आयो क्या।
अघि आएकोबाट
यो बाटो पुल तर्यो
तल झऱ्यो, त्यहाँबाट माथिबाट
तल सिधै गरेर यता क्वालिटी नगरेर यहाँबाट यसरी आयो कि सिधा आयो क्या, तल तल आयो क्या छेउछेउ।
यहाँबाट आएको होइन हामी। कोरी कोरी रहेछ त्यहाँ है, ए कोरी रहेछ नि त्यहाँ।
यो नगइकन यो बाटो यसरी आयो। खास यता गयो भने त्यही रहेछ पहिलाको बाटो हो यो माथि चढ्यो हामी छेउछेउ।
माथि चढ्यो हामी अस्ति ऊ माथि एक हजुर राइफल रेन्ज नेचर पार्क। कतिपय हाम्रो एक्स सिंहबरे साहब गुरुजीहरू हजुरहरू पनि यो बाटो आउनुभएको छ होला। खासै चेन्जेस त छैन पहिलाको तुलनामा, तर अघि भने जस्तै यो हरेक ठाउँ ठाउँमा चाहिँ क्यामेरा राखिदिएको छ, मेन सेफ्टीको लागि हो। यस्तो राम्रो दायाँ बायाँ रोपले चाहिँ राखेको छ। पर पुगिसक्यो साथीहरू। कोही हाम्रो नम्बर विमल पहाडी हुनुहुन्छ। यस्तो शीतल कति आनन्द सुनसान पिस। कहाँबाट आइपुग्यो? ए बुकिदियो माथि डाँडो चढ्थ्यो।
हजुर।
ए अँ बिटबोलबाट।
ए ऊ उताबाट यसरी निस्केको।
नमस्ते छोरा, स्याबास सेवा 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 सेवा।
Good boy, yeah, yeah, very
nice nice nice.
yeah, सानो मान्छे त मान्छे भेरी गुड।
चड्के सेवारो चड्के भाइ चड्के भाइ सेवा। ल ल गुड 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 ल आशीर्वाद ल ठिक ठिक छ।
भाग्य नानी आशीर्वाद।
चड्के रहेछ छोरो। यो हो नि त तरिका त कति राम्रोसँग सेवा सेवाहरू नमस्ते भन्ने विचार भन्दाले।
कति राम्रो डिसिप्लिन भएका नानीहरू।
खासमा अहिले हामी उता म्याग्रिजीतिर छिर्ने कुरा गरेको, अहिले हामी फेरि यता हाम्रो टिम लिडरले चाहिँ फेरि म्याग्दी रिजर्भमा जाउँ, चेस्टनट चाहिँ जाउँ भन्नुहुन्छ। त्यसले गर्दा अहिले हामी चेस्टनटतिर जाँदैछौँ। ल, नेपालको रातो बाटो जस्तै देखिन्छ। यहाँ चौर चाहिँ सबै यो पाइपलाइन हो, यो सबै पाइपलाइन हो। यो चाहिँ हाम्रो पाइपलाइन, हामी खाने पानी, मलेसियाको पानी यो मुनि चाहिँ गाडिएको छ। अल the यहाँदेखि गयो भने मलेसियाको बुढो पुगिन्छ।
यो भाइ यहाँबाट आला,
अँ यताबाट के
यताबाट झरेर आयो के,
अस्ति होइन नर्मल आउने योबाट होइन र बुकितीमा माथि हिलबाट
हामी उतातिर जाने हो के अरे, यता गयो भने फेरि उसमा गयो कि पराएर जान्छ के अरे माथि टावरमा के।
अँ टावर बुकितीमा हिलबाट झर्नेबाट यो हो नि त। ओके,
के उकालो ज्योतिषले घर बनायो।
तर योबाट वाकिङ मात्रै के हो है, साइक्लिङ गर्नु मिल्छ दिँदैन है साँच्चै?
के यता छ नि साइक्लिङ त यहाँ हो त।
ए साइकल
म अझैसम्म माथि पुग्नै सकेको छैन। अनि यो उकालो छ क्या यहाँ, यो 814को त्योहरूले चाहिँ सक्यो, मैले अझैसम्म सकेको छैन।
अँ है अँ ल हेरी आएन ऊ पाइप, यही हो नि त पानीको पाइप।
कति ट्राई गरेँ के पाइप पानीको पाइप सिङ्गापुर।
चिप्लो छ हौ, चिप्लो बाटो, नेपालको बाटो जस्तै छ।
के यो साइकल ट्र्याक यता छ कि?
साइकल ट्र्याक ए यही हो। ए यहाँ आउनुलाई
मैले अझैसम्म सकेको छैन त। यहाँबाट सानो नबिसेकन माथि जाने क्या,
अँ
त्यहाँबाट नबिसेकन त्यहाँबाट हेर्न कति उकालो छ,
नबिर्सिकन स्वाट्टै। अहिले चाहिँ हामी कहाँ उता चेस्टनटकै टाढै छ,
निकै टाढो छ।
तर यही लिङ्क हो नि त चेस्टनट बुकितीमा। ए यहाँ के लेखेको छ ल, hikers this way, cyclist this way. ल योबाट साइकलिस्ट है, यता चाहिँ हाइकर्स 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 साइकलिस्ट। त खतरा छ यो बाटो, अफरोड त खतरै हुन्छ। ल अहिले हामी चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यता धेरै टाढो आइपुग्यो, धेरै टाढो आइपुग्यो, पर टोटो यहाँ पुगिसकेछ। ओहो के हिलो रहेछ कि यो बाटो, कति मजाको काठको यहाँ राखेको रहेछ त। जाने बाटो यही हो कि बनाएको कि हो, खास निकै लामो रहेछ त्यो त। ल हामी चाहिँ यस्तोरी आइयो होइन, फेरि यस्तोरी जाम भन्छ फेरि। कहाँ गयो कमान्डर लिडर कहाँ आइपुग्यो साथी हो? ल कता आयो लिडर?
यहाँ यो साइकल ट्र्याक यो हो, त्यही भएर हामी चाहिँ हाइकिङ ट्र्याक चाहिँ यताबाट।
अँ
अब यो चाहिँ सेयर हो,
यो खास साइकल ट्र्याक हो यो?
साइकल आइहाल्यो भने चाहिँ बाइक भनेर कराउँछ, एक साइडमा यो देब्रेतिर बस्ने हामी
अँ ओके ओके। अहिले हामी भनेपछि यो सेयर रुटमा साइक्लिङ पनि हाइकिङ पनि, तर आज चुनावी माहौलले खासै त्यति माथि देखेन।
घन्टी बजाउँदैन बाइक भनेर कराउँछ, देब्रेतिर गइहाल्नु
अँ अलवेज किप लेफ्ट।
नत्र
ऊ आयो फेरि, भन्दा भन्दै आइपुग्यो। ल बाइक दिएको थियो साइकल। अँ यो कहाँ कुन ठाउँ पऱ्यो हामी दल? भुगुतीमै छौँ कि कट्यौँ कि बिचो हो कि म्याग्रिजीको कता हो?
एरिया मोटामोटी कति भन्दा हुन्छ।
थाक्यो बुढी?
थाक्दैछ।
थाक्दैछ,
बिस्तारै होइन, बिस्तारै बिस्तारै थाक्दैछ।
बिस्तारै बिस्तारै थाक्दैछ। हिँड्दैछौँ हामी, कहाँ पुगिन थाहा भएन है भरे। हिँडाइ चाहिँ ठिक छ, कि एक्सर्साइज चाहिँ अलिक पुग्ला छ। ल यहाँ माथि चाहिँ मेन रोड बाटो भयो भने हामी तल तल ब्रिजको मुनि मुनि हिँड्दैछौँ।
साथीहरू, पानी ट्रेन, ओहो हिलो रहेछ यहाँ चाहिँ पानी। ल यहाँ चाहिँ रोड बाटो माथि तल हिँड्ने बाटो,
यति मोटरसाइकल होइन।
खुल्ला बाटो आयो, खुल्ला बाटो, अघि बाटो खुल्ला बाटो पर जोड्नु गएको, माथि चाहिँ रोड बाटो है। फेरि दो बाटो आइपुग्यो कहाँ फेरि दो बाटो मिस्टर दल।
बाटो त्यो बाटो
यहाँ लेखेको छ त अनि hill view park connector, के हो जेङवा पार्क, जेङवा पार्क यता हो र कता हो, कहाँ जाउँ त हामी? लो जाऊँ हो यता यता यता
उकालो त मान्दैन कुत्ताले।
यता बाटो भन्छ साथीहरूले।
उकालो त
ए यो बाटो नि हिँड्दो रहेछ त अनि। पर आउँदैछन् उकालो बाटो, रातो बाटो, चिप्लो बाटो। ए पर मान्छे नि हिँड्दैछ त। ल पानी ब्रेक, ल पानी ब्रेक,
तातो पानी खाने, नर्मल खाने भए त्यहाँ छ। कुन खाने?
खाऊ खाऊ पानी ब्रेक खाऊ
चिसो खान्छु होला पहिला।
भयो एउटा निकाल्यो भने
खाऊ खाऊ खाऊ।
चिसो
साह्रै चिसो त छैन रहेछ।
कमिला
फर्स्ट टाइम हो, फर्स्ट टाइममै हो क्या?
थाहै भएन भाइ।
फर्स्ट टाइम आएको, फर्स्ट टाइम हो।
कति चिसो छ तर
फर्स्ट टाइम हो
त्यो छैन,
ट्राई गर, मैले म टाढाको ट्राई गर्छु। ठिक्क छ।
साह्रै चिसो छैन, मैले पानी चिसो त अर्को मिसाइदिएको।
म भयो।
चिसो मात्र हाल्नु पर्थ्यो त, ठुलो जर्किनको थियो।
ठिकै छ। पानी ब्रेक, पानी ब्रेक खाऊ खाऊ।
यो तपाईँको झोला चाहिँ यो साइडमा राख्नु।
के छ त म भयो, thank you.
बहिनी
यहीँ छ दाइ, म यो खान्छु।
यो उसले चिज खानु
तातो कि चिसो?
मैले यो तातो छ दाइ, मेरो तातो।
ल रापा
बुढाबुढीको फोन कोइनले त
होइन, जसले झिक्यो त्यहीको सिद्धाइदियो हुन्छ क्या। अहिले उता फेरि भरौँला,
के
अब पर अब
पर भरौँला फेरि।
भयो,
यो
ल जाऊँ त।
मैले
घना जङ्गलमा चाहिँ पानी ब्रेक भयो।
कमिला त कहाँ कहाँ लग्यो अरे हौ।
ल हिँडौँ म फेरि। परबाट दुईजना दिदीहरू आउँदैछन्। ओ के हो बाँझो हो कि
बाँझो नभए पनि के झर्छ
रुखबाट अरू भन्दा नि यो हावा हुरी चल्दा चाहिँ डेड फल एकदमै धेरै सम्भावना।
खाने बुढो
हो। त्यसमा जाने बाटो
जेङ्वा पार्क फेरिङ यता फेरि। अनि भरे पर हामी के गर्ने त,
फुल हुने कोरेरको
गाडीबाट बसबाट जाने?
टुट्यो।
हिँड्दैसम्म हिँडौँ त रे, लाग्यो भने बसमा जान्छ।
त्यस्तो
नयाँ छ यो मान्छे दिमाग। उताको जङ्गलको जति पनि जनावरहरू यताबाट नआओस् भनेर राखेको रहेछ कि यो।
ए यो
यो
यो यो यो
ए एनिमलको खुट्टा अड्किन होला है।
जानेको होइन।
यहाँ गइसकेपछि यहाँ पात्रे टोइलेट छ, अब टोइलेट छ खानपिन गर्ने, त्यहाँदेखि हामी यता नहानिनु पर्ला हौ।
सबै सानो अङ्कलै लिएछु सबै। यो अङ्कल त बाहिर जानुभएको थियो पस्न
सेन्ट्रल क्याचमेन्ट नेचर।
अलिक माथि हुनुपर्ने।
यो खेती गरेको छ त अन्त, यहाँ खेती गरेको छ यसो हेर्दाखेरि। हो यहाँ चाहिँ खेती गर्नु दिएको रहेछ। को साइक्लिस्ट आयो, साइक्लिस्ट। ल होइन, जेङ्वा पार्कमा आइपुग्यो। गुगली गर गुगली, कहाँ आइपुग्यो हामी?
खास खास त दल
कता हो फेरि फर्केर जानुपर्छ कि हौ?
वकिङ गर्ने मान्छेहरूलाई, वकिङ नगर्नेहरूलाई पसिना आउँछ।
यस्तै त्यही बाटो बाटो जाम,
माथि पुरा अर्को साइडतिर गइँदो रहेछ हौ।
अर्को साइडतिर गइन्छ।
होइन त्यो ए बेलैमा फर्कनुपर्छ होला, नत्र त
त्यहीँबाट
ब्याक भएर
यहीँबाट सर।
त्यही बाटो बाटो जाऊँ, त्यहाँ गाडी पनि चल्दैन क्या त्यति।
बाटोबाटै टोली फेरि यता जाऊँ भनेको त फेरि त्यतै जान्छ त। अनि ओह्रालै हो, त्यतै गयो त फेरि
अँ हो, यो घाँस हो नि है मनादा, यो घाँस हो कि
घाँस सबै घाँस होइन यो हरियो जति। ओहो कहाँबाट लडे दलको यहाँ हेलमेट यार, यो नेपालको दलको हेलमेट कहाँबाट यहाँ आइपुग्यो? ओहो यो खोला नेपालको खोला जस्तो छ त, कहाँ आइपुग्यो अहिले हामी? ए पाइपलाइनबाटै हिँड्दै हिँड्दै आएको, सरी यहाँ पाइपलाइन हुँदै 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 ल यो फेरि हामी अहिले चाहिँ बाटोको मुनि मुनि आइपुग्यौँ। है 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 साइक्लिङको रुट पनि रहेछ, मान्छे हिँड्ने बाटो पनि यहीँ रहेछ। अलिक घाम चाहिँ गयो अहिले, अघि चाहिँ निकै घाम चापेको थियो। हामी ठिकबाट आउँदैछौँ नि मन्डाई? फेरि दोबाट आयो हामी यता, फेरि रुखो डिजाइन हेरेर भन्छ साथीहरूले, के हो यो? फेरि यता फेरि फेरि टाङमुनि छिर्ने हो, फेरि पुलको मुनि आउँदो रहेछ त यो बाटो। हाइकिङ ओन्ली। ल फेरि अघि सुरुवातमा हिँडेकै जस्तो ट्रेलमा आइपुग्यो। ल बाटो यस्तो यस्तै हुँदै ल टी ब्रेक हो हटमा,
कफी ब्रेक।
ल टी ब्रेक। ल
कति राम्रो रहेछ।
ल यहाँ चाहिँ यसरी सफा गरेर राखेको रहेछ है, सफा। यहाँ झाडु पनि यहीँ रहेछ है। ओ ल एडी यहीँ रहेछ है, कति राम्रो यार, एडी यहीँ रहेछ। ल ढाँट सोझा, ल ढाँट सोझाउ कता पनि
यति बेला त म त अब रकी दाईलाई रकी दाई भए अघि कफी बनाउन सुरु गर्नुहुन्थ्यो होला।
वान ठप रे
रकी दाई भए यति बेला अघि कफी रेडी बनाइराख्नुहुन्थ्यो होला। रकी दाईलाई मिस गरेँ कि।
क्याप्चर भएछ। रकी दाईलाई देखाउनुपर्छ।
रकी दाई भनेको क्याप्चर भएछ।
हाम्रो रकी दाईले मिस गरेछन् हामी सम्पूर्ण परिवारले।
मैले चाहिँ यो कफी खाएको,
ल के के छ ल घोडाघोडी बनाइहाल्नु त।
यो बुढोलाई एउटा रहेछ धेरै प्रयोग नभएको
ए चिया
चिया
चिया बुढोलाई।
दाइलाई यो चिया हालिदिएको, बाबुलाई
तातो पानीको तल पानी हाल्ने हो।
यो म त रात
ल
के अरे विमल दाई, तपाईँ के खानुहुन्छ? यो
ल कोही चिया कोही पानी, कोही चिसो कोही तातो खाँदैछन्।
के ओल्ड टाउन खानुहुन्छ?
होइन
जुन हुन्छ मलाई
उता गर्नुपर्छ होला यार, पानी त टाउको गर्नुपर्छ त, यहाँबाट त छैन नि सर।
यहाँ पानी कहाँ छ यहाँ?
सबै हो, निकै टाढो छ यार।
ल thank you बहिनी, यो कफी खानुपर्छ, चिया कफी।
अबदेखि
साह्रै दलेर लाग्यो भने तिमी पनि जङ्गलले गुन्द्रुक पर्ने।
चेस। ल फाइनली अहिले हामी टी ब्रेक होइन वाटर ब्रेक गरेर फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
चेस्टनट।
झार्न पाएन हुन्छ भाइ।
ल रुख कटर, रुख कटर
भेट्दैन
ल जाऊँ,
होला।
ल लागौँ साथी लागौँ।
मिठो हुन्छ।
यो चाहिँ अब्जर्भेसन टावर।
अनि यसो गर्दाखेरि अनि कहीँ देखे के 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 भएको थियो भने के गरौँला हुन्छ होला।
हरेक ठाउँ ठाउँमा यहाँ चाहिँ यसरी म्याप चाहिँ राखिदिएको हुन्छ। ल कुन ठाउँमा पिच, कुन ठाउँमा यस्तो खालको ग्यागर पिच हुँदै हामी यो बाटो उक्लिँदै गर्दाखेरि खासमा यो ठाउँ पहिला जङ्गल अहिले हुन गयो, पहिला त अब गाउँ थियो अरे भन्ने कुरा गर्नुहुन्छ अग्रजहरूले। किनकि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, भित्रभित्र गयो भने सासानो हटहरू पनि देख्न सक्नुहुन्छ होइन। अलिक जङ्गलको कारणले गर्दाखेरि भित्र गउन जान सकिएन, तर अघि तलतिर चाहिँ सासानो हटहरू देखेको थियो। जोगिनुपर्छ है, जोगिनुपर्छ साइकलसँग खतरै हुन्छ यहाँ चाहिँ। अफरोड साइक्लिङ गर्दाखेरि अलि सतर्कता साथ हिँड्नुपर्छ है साथी। ल अब हामी पनि हाइकिङको अन्त अन्त आइपुग्यौँ। अब धेरै छैन, अब यहाँदेखि हामी एन्डिङतिर पुग्नलाई। ल हेलो, जस अझ राम्रो भयो हाइकिङ हाम्रो। मेन त अब अहिले अलिकता पानी यहाँनिर रेनी सिजन छ। रेनी सिजनले गर्दाखेरि एकदमै यो बाटो हिँड्यो भने तपाईँको हिँड्नै सकिन्न। फेरि परतिर साइक्लिङ आएको जस्तो लाग्यो, साइकल आएको जस्तो लाग्यो। अलि उकालो उकालो छ यहाँ चाहिँ। ओहो के यस्तो गन्ध आयो गाँठे, ओ तेरिका, ओहो के मरेछ यार, तेरि ओ नो यार, सर्लक्कै डर त गनायो त हौ। के चाहिँ मरेछ यहाँ? मारेको? ओहो सानो गन्ध आयो त। बुढी अहिले छैन छैन छैन, अहिले छैन, अहिले छैन गयो। ओहो हट धन्दै लो,
भन्न सकेको
त्यस्तो डरलाग्दो गनाउने अब्बुई हट। ओह
कुको मरेको होला है, ठुलै कुकुर मरेको जस्तो छ सानोतिनो छैन।
यो छेउछेउतिर मरेछ छ। बाँदर हो, सोल्टी भोक लागेको छ बिचरा यार। ओहो हेर्दै छैन, भोगाएर बिचरा खै धेरै हो। बाँदरको अट्याक हुनसक्छ है मित्र हो। खानेकुरा चाहिँ झोलामा झोलामा बाहिर चाहिँ निकाल्यो भने गइहाल्छ, लगिहाल्छ। ऊ आयो के हो फेरि। बाँदर चाहिँ एकदम खतरा छ। खानेकुरा झोलातिर राख्यो, कतैतिर झुन्डायो भने एट्याक आइहाल्छ। साइकल परबाट आएको छ। ठिक छ है, साइड देब्रे साइड लगाएर हिँड्नु लस्करै। ल कहाँ आयो फेरि हामी फेरि? ल जङ्गलै जङ्गल हेर दायाँ बायाँ
हामी तिन बहिनी
यस्तोरी आयो हामी अहिले होइन। फेरि यहाँ दोबाटो आयो। फेरि साथीले के भन्छ भने ल ब्रेक भन्छ, फेरि पानी ब्रेक, पानी ब्रेक, ल पानी ब्रेक। अँ
जलको निकाल्छु।
आमामामा अँ
कस्तो तिम्रो माया बस्यो सक्दैन म।
थोरै थोरै ऊ मात्र मुख मात्र भिजाउ।
भोइस अफ नेपाल त यहीँ रहेछ नि त खास त।
मुख मात्र भिजाउ क्या, खासै चिन्ता।
चिसो छ दाइ।
खाम खाम पानी खाम। ल
गाउ त
झलझली आँखामा
अँ
होइन, अलिकति मिलेन क्या बालु गाउ त यो गीत
यो उस जान्दिनँ मलाई थाहा छैन कि यो यसको त्यो उसै
अनि ताराले भने जस्तै हो, त्यसपछि के हो?
झलझली आँखैमा लिरिक्स चाहिँ मलाई थाहा छैन, अलिकति
कस्तो माया
होइन।
लिरिक्स थाहा भएपछि अलि हुन्थ्यो।
कस्तो माया बस्यो सक्दिनँ म।
बस्यो माया प्रीति, सुन्यौ?
अँ
ए कस्तो माया बस्यो।
कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लाली जोबान भन्ने
अँ
ए तिम्रो हो यो लैजाउ जमाना।
लाली तिम्रो यो लाली चाहिँ नहो लिरिक्स लिरिक्स त्यो झलझली आँखामा झलझली आँखामा
हो। यो के हो नि त? झलझली
यहाँ तातो पानी छ त यार।
ए कस्तो बस्यो माया प्रीति, कस्तो माया प्रीति होइन,
ल फेरि कस्तो बस्यो माया
बस्यो माया
माया प्रीति सक्दिनँ
प्रीति सक्दिन म बिर्सन तिम्रै हो यो लैजो जोबन भन्ने गीत हो। कहाँ चोकै चोक आइपुग्यो यस्तो यहाँ आयो फेरि यार, यताबाट आएको हामी होइन। अब यहाँदेखि कहाँ जाने ल चेक गर्नु पर्ला थोरै। तिनवटाबाट आयो, यता यता यता।
होइन, यो त फेरि एक्सप्रेस वेमा छिर्छ नि त। के एक्सप्रेस वेमा छिर्छ क्या अर्को बाटो?
मन्डाई लेक रोड
मन्दाई लेक रोडमा, मन्दाई रोडमा जाऊँ न, मन्दाई रोड मेन रोडमा।
कुनबाट जाऊँ? लो पेकेरो लो जाउँ जाउँ।
ए हो र, मलाई त थाहा भएन।
महिला टोली यहाँ चाहिँ यस्तै लेखिदिया हुन्छ है। यहाँ set track keep left keep left keep left. पर पुगे साथीहरू, लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुग्यो जस्तो लाग्छ साथीहरू। यो भेरी भेरी फर्स्ट टाइम यो ठाउँ फेरि म आएको, एकदमै नौलो लाग्यो मलाई चाहिँ यो ठाउँ। रमाइलो छ यो जङ्गल इन्भाइरोमेन्ट एकदम राम्रो, विशेष गरेर हामी ह्युमन बिङको लागि एकदमै राम्रो। ल अघि तपाईँलाई भने जस्तै यहाँ यस्तो हेर्नुहोस् त, यस्तो इनारबाट चाहिँ ल यस्तो रुख आएको छ है। ल हामी बाटोमा यसरी हिँड्दा हिँड्दै एउटा चिज चाहिँ फेला परियो है। ल के चाहिँ
है के च्याउ हो? खाने च्याउ हो।
खाने चिया हो कि नखाने चिया हो?
त्यही त। ल साथीहरू हजुरलाई थाहा छ भने यसको नाम कमेन्टमा प्लिज है, छक्क लाएर यो थाहा भने के हो खास। ल हुँदा हुँदा कहाँ आइपुग्यो हामी यार। ओहो बर्ड प्याराडाइज, बर्ड पार्कको छेउछेउ आइपुगेछ नि त साथी हो। साउन्ड सुन्दैछ चराको। आजको चाहिँ यो सेक्सन राम्रो भयो, राम्रो भयो। या
धन्य रे धन्यवाद धन्यवाद धन्यवाद।
लिडर के फलो the leader, ऊ लिडरलाई फलो गरौँ।
ओइ धान रोप्ने जस्तो रहेछ।
ल मित्र हो, यहाँ चाहिँ अलिकता बारी बाटो खास बारी बारी जस्तो देखियो।
बारी बारी होइन, धान खेत खेत खेत।
र अँध्यारो अँध्यारो भयो, लाइट के अरे घाम घाम डुबिसक्यो जस्तो लाग्यो। ल यस्तो छ है बाटो, हाइकिङ बाटो। यता यस्तो छ, पर बर्ड पार्क, पर बर्ड पार्क हेर्छु ल, जुम कतिको देख्नु तपाईँले। कता यताबाट हो बाटो हेर्ने? ल ल जाउँ जाउँ जाउँ। ल कति राम्रो बाँस, नेपालको बाँस, बाँसै बाँस रहेछ ल।
बाँस मसिन हाल्दाखेरि सप्ला
आहा कति धेरै छ भित्रभित्र बाँस त।
तर फेरि यसले फेरि उस हुँदो रहेछ नि, होइन? यसले त फेरि त रहेछ कोलेस्ट्रोल हटाउने रहेछ नि त फेरि।
हो र बाँसको टुसाले। ल आइपुग्यो ल बर्ड पार्क। ल पर चरा उड्दैछ।
कोलेस्ट्रोल हटाउँदो रहेछ फेरि।
ल हामी यसरी यो बाटो हुँदै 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 यसरी यो मेन रोडमा आइपुग्यो यसरी होइन। ल मेन रोडमा यसरी आइपुग्यौँ। साइकल आउँदैछ, गाडी, ओ सरी गाडी आउँदैछ। Thank you.
ल यहाँ चाहिँ कहाँ आइपुग्यो भनेको त यहाँ मन्डाई लेक रोडमा आइपुगेछु। ल है मित्र, मन्डाई परपट्टि जू जाने बाटो भयो के अरे, जू जाने ठाउँ।
म यो गीत जान्दैन नि।
ल ठिक छ, आजको हाम्रो गीतको साथसाथमा अब गाडी आयो। ओ लु परबाट आएछ, ल ल कुदो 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 कुदो, ठ्याक्कै बस आयो उताबाट। ल ल ल ल ल ल ल न, ओ परबाट बस आयो, बस आयो साथी हो, ल बस आयो। होइन होइन, पर ट्राफिकमा रोकेको छ, ट्राफिकमा एकछिन भयो
घुँडाको समस्या हुने साथीहरू यो ग्रुपमा नहिँड्ने हुन्छ।
सबभन्दा मान्छेले आफ्नो लागि त एक नम्बर पुग्दो रहेछ फेरि। ल बस आयो, ल ठ्याक्कै होइन, पर ट्राफिकमा, ए ट्राफिकमा छ बस, पर बस, पर बस ठ्याक्कै आइपुगेछ। ल ल यति भन्दै आजको हाम्रो भिडियो यहीँ आएर अन्त गर्न चाहन्छु। बस पनि आइपुग्यो, जहाँ जाँदै झ्यालडोको बन्द गर्दै हामी पनि लाग्छौँ घरतिर। ल thank you mister दल एके मिस्टर स्टोरलाई आज होल डेको उहाँले चाहिँ एकदम राम्रो पुरा सेफ्टी साथ सकुशलले हामी आइपुग्यौँ। बस चाहिँ पर आएको छ होइन,
मेरो घडीमा टोटल टाइमिङ 10 किलोमिटर 10.8।
ठ्याक्कै भन त हो। ल त बुढी, see you in next video है, भिडियो भ्लगमा।
हजुर
ल सबैलाई बाई, धन्यवाद, see you again, bye bye.
धन्यवाद।